दर्शक यतिखेर चाहिँ म धरानको एकदमै चर्चित बोलबमको जुन चाहिँ मन्दिर छ, यो चाहिँ पिण्डेश्वरी मन्दिर हो। यतिखेर चाहिँ म एकदमै चर्चित यो पिण्डेश्वरी मन्दिरमा आइसकेको छु। यति पिण्डेश्वरी मन्दिरभित्रको परिसरमा यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ यति धेरै जमात, यति धेरै भिड छ है। यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर चाहिँ यहाँनिर धेरैजना बोलबममा आउनुभएका, टाढा टाढाबाट आउनुभएका दिदीबहिनीहरू यतिखेर हुनुहुन्छ र उहाँहरू चाहिँ यतिखेर चाहिँ यो बोलबमको लागि यतिखेर यो पूजाको लागि यतिखेर धेरै धेरै टाढाबाट आउनुभएको छ। जल चढाउनुको लागि पनि यति टाढा टाढाबाट यतिखेर उहाँहरू उपस्थित हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ लाइनबद्ध तरिकाले यतिखेर चाहिँ उहाँहरू चाहिँ यतिखेर जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो जल चढाउनुको लागि चाहिँ यसरी चाहिँ उहाँहरू चाहिँ लाइन लाग्नुपर्ने हुन्छ। यो तरिकाले लाइन लागेर गएर उताबाट आइसके पछाडि फेरि यताबाट आउनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यति लाइनबद्ध तरिकाले यहाँहरू चाहिँ लाइन लाग्नु भएको छ, देख्न सक्नुहुन्छ। हामी भित्र चाहिँ प्रवेश गर्न सक्दैनौँ, देख्न सक्नुहुन्छ। तर हामी भित्र प्रवेश गर्न नसके पनि यतिखेर चाहिँ हामी यहाँनिर अलिकति बाहिरै भए पनि यतिखेर चाहिँ यहाँनिर हामी देखाउने कोसिसमा छौँ, तर्खरमा छौँ। देख्न सक्नुहुन्छ यतिखेर। आमामा यस्तो छ लाइन यहाँ। दर्शक पनि यतिखेर देख्न सक्नुहुन्छ एकदमै धेरै टाढा टाढाबाट आउनुभएका दर्शक श्रोताहरूले देखिरहनु भएको होला। यतिखेर धेरै टाढा टाढा आउनुभएको, जल चढाउनुको लागि आउनुभएको, यतिखेर टाढा टाढाबाट पनि धेरै टाढाबाट गाडी चढेर यतिखेर बिहान बिहान आउनुभएकोहरू छ। कतिजना चाहिँ यहीँ राति बस्नु भएकोहरू पनि छ। यतिखेर यस्तो लाइनबद्ध सिस्टम तरिकाले यहाँहरू बढ्नुभएको, अघि बढ्नुभएको छ। यो लाइनबाट देख्न सक्नुहुन्छ, यो लाइनबाट यता लागिसके पछाडि, भित्र पसिसके पछाडि यो लाइनबाट लाइनबद्ध तरिकाले घुमाउँदै जाने यो सिस्टम एकदमै धेरै मलाई पनि मन लाग्यो। सो आजको साउनको आज लास्ट अन्तिम दिन हो। यो अन्तिम दिनमा आज यहाँनिर देख्न सक्नुहुन्छ यो अन्तिम सोमबार हो र अन्तिम सोमबारको लागि आज यति भिड हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यति धेरै भिडसँग यहाँहरू आउनुभएको छ। देख्न सक्नुहुन्छ यहाँबाट अझै आउने क्रम पनि यतिखेर जारी छ। यतिखेर ठ्याक्कै म पिण्डेश्वरी मन्दिरको यतिखेर कम्पाउन्डको भित्र परिसरभित्र छु, यो मन्दिरभित्र छु। यहाँनिर लाइन लागेको हुन्छ भने यतिखेर यो लाइनमा उहाँहरूलाई अटाउन एकदमै गाह्रो पर्थ्यो होला। यो गाह्रो हुँदा हुँदै पनि आज अलिकति के छ भने गाह्रोको अवस्थामा पनि उहाँहरूले यति मजाले ह्यान्डल गर्नुभएको छ, यति मजाले यहाँनिर व्यवस्थित गर्नुभएको छ। देख्न सक्नुहुन्छ दर्शक प्रेम, यतिखेर म तपाईँहरूलाई यहाँनिर धेरै कुराहरू यतिखेर देखाइरहेको छु। यताबाट गएर देखाउनु भयो सबै, सबै देखाउनु भयो, देखिन्छ कि? दर्शक यतिखेर देख्न सक्नुहुन्छ कमिलै सरी यतिखेर चाहिँ यहाँनिर बोलबममा चाहिँ यतिखेर चाहिँ पूजाहरूको लागि आउनुभएको छ सबैजना। देख्न सक्नुहुन्छ यहाँनिर पूजा गर्नको लागि यतिखेर धेरैजना टाढा टाढा आउनुभएको। यो माझमा थोरै एउटा क्याप्चर लिने कोसिसमा गर्दैछु। यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर उहाँहरू यो बोलबमको लागि यति लाइनबद्ध तरिकाले यति तरिकाले उहाँहरू बस्नुभएको छ। यो सिस्टम एकदमै धेरै राम्रो छ है यो, किनभने यो यति सरल र सुन्दर तरिकाले बनाइएको छ र आज यसको लागि यो देख्न सक्नुहुन्छ आज लगभगै पालो आउनको लागि एकदमै धेरै हम्मे हम्मे पर्नेवाला छ। यहाँनिर देख्न सक्नुहुन्छ पालो त आउँछ तर धेरै पछाडि, धेरै टाइम पछाडि लगभग लगभग आउँछ। आज एकदमै धेरै भिड छ। यो सायदै महिनाको अन्तिम सोमबार भएर होला। यतिखेर दर्शकवृन्द यतिखेर यहाँनिर धेरैजना टाढा टाढाबाट आउनुभएको, पूजा गर्नको लागि आउनुभएको, जल चढाउनको लागि आउनुभएको छ। यतिखेर धेरै टाढाबाट आउनुभएको छ र उहाँहरू यो पर्खनलाई कठिनता भए पनि उहाँहरूले यतिखेर धैर्य धारण गरेर भए पनि यतिखेर उहाँहरूले जल चढाएर जानुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक यतिखेर। र यो बाटो लाइन लागेपछि प्रवेश यसरी यताबाट हुन्छ, यहाँबाट घन्टी बजाउँदै तलतिर पूजा गर्न जानुपर्ने हुन्छ भित्र साइडमा। दर्शकवृन्द यतिखेर चाहिँ म धरानकै एकदमै चर्चित फेमस यो पिण्डेश्वरी मन्दिरमा छु र यतिखेर मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ स्वयंसेवक हेना गुरुङ। स्वागत छ दिदी तपाईँलाई।
नमस्कार।
अहिले यो तपाईँको अहिले यो सधैँ भइराख्ने यो बोलबम मेला टाढा टाढाबाट पनि आउनुभएको छ र अहिले पछिल्लो समयमा चाहिँ यो बोलबम आउनुहुने भक्तजनहरू चाहिँ अहिले कतिको पोहोर सालभन्दा यो वर्ष कतिको भिड छ, कतिको चाप छ, कति टाढाबाट आउनुभएको छ?
अहिले पोहोरको भन्दा पनि आज चाहिँ अस्तिको सोमबार भन्दा, अस्तिको सोमबार र अहिलेको सोमबार पोहोरको भन्दा झन् धेरै भिड छ।
झन् धेरै है?
झन् धेरै भिड छ। अनि अस्तिको सोमबार त झन् 5 बजेसम्म भिड थियो यहाँनिर। हामी 5 बजेसम्म बसेको थियौँ त्यतिखेर यहाँनिर होइन।
हो हो
अहिले पनि यसो हेर्छु भिडै रहेछ कि, धेरैसम्म छ लाइन। अनि टाढो टाढो कहाँ कहाँ टाढो झुम्कादेखि लिएर उता उता कहाँ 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 इन्डियाबाट पनि आएको छ है मान्छेहरू यहाँनिर।
हो हो। जस्तो अहिले यहाँनिर मैले देखेँ तपाईँहरूले यो डोरीबाट लाइन बनाउने सिस्टम राख्नुभएको रहेछ।
हजुर हजुर,
पोहोर त मैले यो सिस्टम देखेँ जस्तो लागेन, यस्तो सिस्टम बनाउनु भएको थियो?
थियो, पोहोर पनि थियो। हजुर थियो, पोहोरदेखि हो यो।
एकदमै मलाई गजब लाग्यो क्या यो चाहिँ। तपाईँहरूले अहिले सिस्टम पनि राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर,
यो यतिको भिड हुनु चाहिँ के यो महिनाको अन्तिम शनिबार भएर हो?
होइन अस्तिको यस्तो तिथिले राम्रो पनि देखाउँदो रहेछ।
हो हो,
त्यो तिथिमा राम्रो भयो भने प्रायः जसो भक्तजनहरू चाहिँ भिड हुँदो रहेछ। अनि अस्तिको सोमबार त झन् कति धेरै थियो के, थुप्रै थियो। तल त्यो गेट छैन, त्यो गेटदेखि तलदेखिको लाइन थियो अस्तिको सोमबार त झन्।
हजुर हजुर। भनेपछि अहिले पछिल्लो समयमा अहिले यो नेपालमा मात्रै नभएर वर्ल्ड वाइड हेर्ने भने पनि क्रिस्चियन समुदायमा ज्यादै अहिले आजभोलि चासो देखाएको देखिन्छ। अहिले यस्तो भिड देख्दाखेरि के यो हिन्दू धर्म मान्नेहरू उहाँहरू पनि के उहाँको जनसङ्ख्या पनि निकै बढ्दै गएको हो?
यस्तो हुन्छ, अब सबै हिन्दू नै मात्रै आउँछ भन्ने छैन, जसलाई भगवान्प्रति आस्था छ तर सबैजना आएको हुन्छ यहाँ। अब के अरे बौद्धिस्ट मान्ने पनि आउँछ, किराँत मान्ने पनि आउँछ, अनि हिन्दू त त्यसै आइहाल्छ नै।
हो हो हो
अनि यो किराँत बौद्धिस्ट मान्नेहरू पनि यहाँनिर सबैजना आउँछ क्या। उनीहरू हिन्दू नै हुनुपर्छ भन्ने पनि छैन क्या। अनि अलिक भगवान्प्रति आस्था राख्नेहरूले चाहिँ यहाँनिर पिण्डेश्वरीमा एकदम यो एकदम छ्याछ्याती छ यो के अरे शिवजी भगवान्को एकदम शिर होइन, मुख्य यो मूल शिर भनेर चाहिँ यहाँनिर आउने गर्छन् क्या दर्शन गर्नलाई।
हो हो हो। जस्तो अहिले जे भए पनि क्रिस्चियन समुदायले अहिले ओकर्दै गरेको यो नेपालमा अहिले पछिल्लो समयमा किराँत धर्म, हिन्दू धर्म, मुस्लिम धर्म, अहिले विभिन्न जातिका धर्म मान्नेहरू हुनुहुन्छ। अहिले आफ्नो जे भए पनि धर्मप्रति निकै आस्था बढेको हो।
धर्मप्रति आस्था त बढिहाल्छ नि, बढ्ने यस्तो क्या, धर्म भनेको कुरा कस्तो हो भने विभिन्न आफ्नो तरिकाले गर्छन् होइन, तर जाने बाटो त एउटै हो, जे जस्तै भए पनि एउटै हो के वास्तवमा भन्दाखेरि।
हो हो हो
अब यो मान्ने तरिका मात्रै भिन्दै हो जस्तो लाग्छ। त्यही भएर अहिलेको मान्छेहरू चाहिँ के छ भने नि, जसो गरे पनि जे गरे भए पनि मान्ने त एउटै हो, जाने बाटो एउटै हो भनेर पनि आउँछन् क्या यहाँनिर आस्थाको विषय लिएर भनौँ न।
हो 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 हो। भनेपछि अहिले यो पिण्डेश्वरी मन्दिरमा यतिको भिडभाड छ, यो बोलबमको बेलामा यहाँभन्दा भिड चतरामा हुन्छ कि यहाँ हुन्छ फेरि? हजुर,
बोलबमको बेलामा चतरामा भन्दा यहाँ ज्यादा भिड हुन्छ। यहाँ चाहिँ के हुन्छ भने नि, चतरामा चाहिँ त्यहाँ बोलबम आउने जानेहरू मात्रै हुन्छ होइन त्यहाँनिर।
हो
यहाँ चाहिँ यहाँका बासिन्दाहरू पनि आउँछन् र दुइटै मिश्रण भएर चाहिँ भिड हुने गर्छ यहाँ चाहिँ।
हो। तपाईँको चतरामा पनि बोलबममा जानुहुन्छ, यहाँ पनि आउनुहुन्छ। मेन चाहिँ बोलबमको लागि आउनुपर्ने स्थल यहाँ हो कि चतरामा हो?
यस्तो हो, मेन स्थल चाहिँ यहाँ हो। चतराको त्यो कोसीको पानी लिएर आएर यहाँ चाहिँ चढाउने चलन छ है, जल दिने अर्पण गर्ने चलन छ।
अनि दिदी, अब अहिले यो हाम्रो धरानमा होइन, हामी जनसङ्ख्यामा पनि थुप्रै छौँ। यो हिसाबमा हेर्ने हो भने अहिले आकलन हाम्रो यो अब धर्मको कुरा त गर्नु नहुने हो होइन हामीले यो लोकतन्त्रमा, तर हामीले भन्नै पर्दाखेरि म्याक्सिमम् धरानमा गन्तीमा भन्दाखेरि देखिँदै गरेको चाहिँ हामीले 100देखि उकालो चर्चहरू छन् होइन। अनि नगन्ने हो भने भित्रै भित्रै रूपमा सानो सानो ग्रुपको स्तरमा हेऱ्यो भने 200वटा भन्दा बेसी धरानमा छन्। धरानको मान्छेमा चाहिँ कतिको प्रभाव परेको छ त यहाँको जुन यहाँ भक्तजनहरू पूजा गर्न आउने होइन, तिनीहरूमा कतिको प्रभाव तपाईँले देख्नुभएको छ त्यसमा के कसो छ?
त्यस्तो त मैले त केही पनि देखेको छुइनँ। जे होस् यहाँनिर सबैजनाले त्यसमा बाधा अडचन चाहिँ कसैले पनि दिएको छैन।
छैन।
हो
अनि अर्को कुरा, अब धरानमा ट्रेन्डिङ चलेको भर्खरै मात्रै, अब त्यो पुराणमा पनि लेखिएको छ भन्छ शिवझट्टा,
ए अँ हजुर हजुर
शिवझट्टाबाट बग्ने पानी मेन भनेर भनिएको छ होइन। यो कोसीबाट ल्याएर चढाउने मन्दिरमा भनेको त यो त पहिलेदेखि चलिआएको, तर अहिले चलिआएको चाहिँ थाहा पाएको अनुसार चाहिँ शिवझट्टाबाट पानी लिएर आउने भनेर धरानवासीहरूले अहिले ट्रेन चलिरहेछन् र चलिरहेछ।
हजुर
कतिको देख्नुभएको छ त यताको चिनेको मान्छेहरू, धरानको मान्छेहरू के यहाँ आएका छन् त यो मन्दिरमा?
अँ आउनु चाहिँ आएको छ कि यो कुरा चाहिँ मैले सुनेको मात्रै हो, शिवजटाबाट पानी ल्याउनु पर्छ भन्ने यसको ट्रेन चाहिँ चलिरहेछ, तर यसको बिस्तारै बिस्तारै डेभलप हुन्छ जस्तो लागिरहेछ मलाई। हामीले त हो नि प्रचार गर्नुपर्ने धरानवासीहरूले होइन, धरानवासीले प्रचार गरेपछि ऊ गरेपछि यो बिस्तारै बिस्तारै डेभलप हुँदैछ। दुई चारजना त्यहाँ शिवजटा पनि जानुपर्छ अरे भनेर मैले अस्तिको सोमबार पनि सुनेको थिएँ क्या।
होइन, के छ भन्दाखेरि अब मान्छेहरूले जस्तै अब उहाँहरू यो केही समय पहिले मान्छेले खाली खुट्टै गयो भने जहाँ पनि खाली खुट्टै हिँड्दाखेरि लामो दूरी गर्दाखेरि भनेको मनोकामना पुग्छ भनेको छ। अब अहिलेको समय के छ भन्दाखेरि अब त्यत्रोसम्म जानु पनि नसक्लान् होइन, समय पनि छ, खानपिन पनि हो पहिलोपल्ट भनेको। अनि अहिले चाहिँ जाने गाडीमै जाने, यहाँ परसम्म गाडीमै आउने चल्दैछ। त्यो त मनोकामना त पुरा होला र होइन?
यस्तो क्या, सबैभन्दा मन शान्त हुनु पर्यो के। म चाहिँ के भन्छु, म पनि पहिला बोलबम त खाली खुट्टै गएर आएको नि, अहिले परिवर्तन भएको छ क्या, समयअनुसार परिवर्तन हुँदो रहेछ।
मन जान्दैन खाली खुट्टा है आउनुभयो परिवर्तन। अनि हजुर,
अनि जसो गर्दाखेरि पनि यही मन रहेछ क्या, मनलाई शान्त बनाउने जे गर्ने पनि यही मन रहेछ।
अनि यस्तो भन्छ नि, त्यही भएर यो धरानमा ट्रेन चलाएको चाहिँ शिव जट्टाबाट, मेन शिवको जट्टाबाट बग्ने पानी लिएर हिँड्दै आउँदा हिँड्दै जाँदा राम्रो हुन्छ भन्छ, के सत्य हो यो?
हजुर, सत्य चाहिँ अब म चाहिँ भनिहाल्नु सक्दिनँ हेर्नु।
हजुर हजुर।
अब शिवजट्टा भनेर हामीले त्यहाँनिर नेपालको के अरे यो धरानको पुरानो शिवजट्टा त्यो झरना हो नि त होइन, त्यहाँबाट लेखेको छ, झन् राम्रो भयो नि त, त्यसो भन्छन् होइन।
र पुराणमा पनि लेखिएको छ, भन्छ नै, त्यसो भन्छ नै, अब विज्ञले भन्नु त्यसै भन्नुहुन्छ।
अब यो बिस्तारै बिस्तारै डेभलप हुन्छ होला। हामीले पनि नि, हामी सबै धरानवासीले प्रचार गऱ्यो भने यो डेभलप हुनसक्छ।
मतलब अब हामीले त्यहाँ पनि प्रचार गर्नुभयो, अनि हामीले चाहिँ अब धरानले जान नसक्ने मान्छेहरूले त्यहाँबाट लिएर आउँदा पनि फरक पर्दैन होइन त?
पर्दैन पर्दैन।
ल हस्, तपाईँलाई धन्यवाद। के सोच्नु छ?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद दिदी, टाइमको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद। जय पिण्डेश्वरी बाबाले सबैजनालाई कल्याण गरून्। धन्यवाद।
हस् त।
अन्तिममा दिदी जाँदा जाँदै यहाँका धेरैजनाले भन्नुहुन्छ यहाँनिर धरानको पिण्डेश्वरी मन्दिरमा त्यहाँ जाँदाखेरि धेरै फ्यासिलिटीहरू पनि दिनुहुन्छ, एउटा सुविधा पनि छ, अरू ठाउँमा भन्दा सुविधा पनि अलिकति सम्पन्न छ त्यहाँ भन्नुहुन्छ, के सत्य हो दिदी?
यहाँ सुविधा छ अरू हेरी त
हजुर। यहाँनिर आउने भक्तजनहरूलाई खाजा, नास्ता, चिया, फ्रुट्सहरू, पानीहरू सबै कुराको व्यवस्था छ, सबैजनाले डोनेसन गर्नुभएको छ।
सबै सुविधा।
त्यो कुराले गर्दा पनि भक्तजनहरू सन्तुष्टि हुनुभएको हो।
हजुर हजुर, वास्तवमा भन्दाखेरि मेन कुरा त्यही हो। हामीले शिविर पनि राखेको छौँ यहाँनिर, अनि केही कठाबाट साह्रो परेको छ भने हामीले एम्बुलेन्सको पनि व्यवस्था गरेको छौँ। यहाँनिर हर चिजको क्या सुविधा छ यहाँनिर, त्यही भएर पनि भक्तजन अलिक त खुसी भएको होला सायद।
ओहो, जम्मा भक्तजनहरूलाई फ्यासिलिटी चाहिँ कतिवटा छ, के के कुरामा छ दिदी?
के के भन्दा के के कुरामा छ, मेन कुरो प्रेसर छ होइन, अनि के अरे टाउको दुख्ने लिएर भोमिटदेखि लिएर सबै इत्यादि त्यो आँखादेखि लिएर सबै छ।
हजुर।
अब केही कारण साह्रै भइहाल्यो भने पनि हामीले अब क्याम्पसम्म पुऱ्याउने एम्बुलेन्सको हो त्यस्तो पनि व्यवस्था गरेको छौँ हामीले।
हो हो, हस्, thank you दिदी। दर्शक यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर मेरो क्यामराको फ्रेममा हुनुहुन्थ्यो स्वयंसेवक युवनाथ गुरुङ। यतिखेर उहाँले यहाँको बारेमा धेरै कुराहरू अपडेटहरू दिइसक्नुभयो। बोलबम कहाँबाट आउनुभयो दिदी?
बोलबम। हामी मोरङबाट, मोरङको होक्लाबारीबाट आएका।
मोरङको कहाँबाट भन्नुभयो?
मोरङ काने पोखरी, मोरङ काने पोखरी एकबाट, होक्लाबारीबाट।
कतिखेर आउनुभयो? कति बजे आउनुभयो?
हामी बिहान 7 बजे लाइन बसेका,
7 बजे लाइन बस्नु भएको, अहिलेसम्म तपाईँहरूले लाइनमा पुग्नु भएको छैन त?
लाइनमा दर्शन गर्न पुगेका छैनौँ।
भनेपछि भिड रहेछ। पोहोर पनि आउनुभएको थियो?
आएका थियौँ।
पोहोर भन्दा यसपालि भिड कि पोहोर भिड हो?
पोहोर अलिक छिटै आएकाले अलिक छिटै भइरहेको थियो, अहिले अलिक ढिलो भयो।
आज अलिक ढिलो भएर ढिलो भयो।
हजुर।
हस्, thank you.
हस्, धन्यवाद।
देख्न सक्नुहुन्छ दर्शकमा यतिखेर बोलबमको लागि धेरै लाइनबद्ध तरिकाले उहाँहरू चाहिँ धेरै लामो लाइनमा यतिखेर चाहिँ उहाँहरू भक्तजनहरू यतिखेर आउनुभएको छ, देख्न सक्नुहुन्छ। धेरै धेरै टाढाबाट। हेलो, नमस्ते, कहाँबाट आउनुभयो? इटहरीबाट, खनारबाट। कति बजी आउनुभयो?
7 बजे।
7 बजे। पैदल आउनुभयो कि गाडीमा आउनुभयो?
हिँड्दै आएको।
लाइनबाट चाहिँ?
बस पार्कबाट हिँड्दै आएको।
ए, बस पार्कबाट। खाली खुट्टा हिँड्नुपर्छ कि खाली खुट्टै आउनुपर्छ?
खाली खुट्टाले।
यो खाली खुट्टा हिँड्नुको कारण चाहिँ के होला?
धर्म गर्न आएको नि, के गर्नु? पूजा गर्न आयो, धर्म गर्न आयो, के गर्नु?
अनि त्यो हो भने त अझै घरैबाट हिँड्दै आउँदाखेरि झन् उयो हुन्छ होला नि त, सक्दाखेरि घरैबाट होइन त?
होइन, आधी बाटोबाट हिँड्दा त झन् कति 2 दिन लाग्छ
लाइनमा कति बजे बस्नुभयो?
लाइनमा।
ओहो,
8 बजे। कति 8 बजेतिर।
अहिलेसम्म आइपुगेको छैन पालो होइन त? पोहोर साल आउनुभयो?
भोलि जाने, भोलि।
पहिला आउनुभयो? पहिला योभन्दा अघिल्लो वर्ष आउनुभयो?
5 वर्षदेखि अहिले आउँदैछ।
ए 5 वर्षदेखि आज आउँदै हुनुहुन्छ। हस्, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर भक्तजनहरू धेरै धेरै टाढा टाढाबाट पनि यतिखेर उपस्थित हुनुहुन्छ, आउनु भएकोहरू हुनुहुन्छ। यतिखेर धेरै धेरै टाढाबाट सबैजना यतिखेर चाहिँ भक्तजनहरू चाहिँ खाली खुट्टा तरिकाले सबैजना यतिखेर आउनुभएको छ। एकदमै धेरै लामो लाइन छ यतिखेर देख्न सक्नुहुन्छ। हेलो हेलो हेलो, देख्न सक्नुहुन्छ यहाँनिर यति लामो लाइन छ है, दुईतिरबाट लामो लामो लाइन छ। यो लाइनबाट जाने हो, यो लाइनबाट फेरि रिभर्स आउने हो। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ यो पिण्डेश्वरी मन्दिरको लागि यतिखेर श्रमदान देख्न सक्नुहुन्छ। यतिखेर भक्तजनहरू चाहिँ धेरै धेरै टाढा टाढाबाट आउनुभएको छ। देख्न सक्नुहुन्छ यो लाइनबाट चाहिँ यति धेरै लाइन छ, यो लाइनबाट हिँडेर जाने हो र यो लाइनमा चाहिँ रिभर्स आउने हो, फर्केर आउने हो। Hello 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 hello, hi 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 hi, hello hello.
हामी सोमबारीमा आएको छौँ, लास्टै सोमबारी हो हाम्रो, धेरै रमाइलो लागिरहेछ।
कहाँबाट आउनुभयो तपाईँ?
हामी विराटनगरदेखि आएको,
कहिले आउनुभयो? आजै आउनुभयो?
आजै आएको, बिहानै 5 बजे निस्केको हामी।
बिहानै आउनुभयो है? कति बजे लाइनमा बस्नुभयो?
यो लाइनमा चाहिँ नि 6 बजेदेखि बसेको।
6 बजीदेखि बस्नुभएको?
हजुर, 6 बजेदेखि।
अहिले 9 बज्न आधा आठसम्म छैन।
9 बजे अहिलेसम्म पुगेको छैन।
पोहोर आउनुभयो? पोहोरभन्दा यसपालि भिड छ?
यसपालि भिड, यसपालि पनि भिडै छ, पोहोर पनि भिडै थियो, यसपालि पनि भिड छ।
पोहोर हेरी यो साल भिड हो कि पोहोर सालभन्दा यो साल भिड हो?
हजुर, भिड हो, भिड हो, धेरै भिड छ, धेरै भिड छ।
भिड हो। अलिक ढिलो आउनु भएर होला तपाईँहरूलाई लाइन अलिकति टाढो भएको।
ढिलो भएर त्यही भएर हामीहरूलाई अहिलेसम्म लाइनमा बस्नु परेको छ।
हस्, धन्यवाद। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ यहाँनिर धेरैजना लाइनमा यतिखेर हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो लाइन यति लामो लाइन छ है, यति लामो लाइन छ। उहाँहरू यो भक्तजनहरू पूजाआजा गर्नको लागि देख्न सक्नुहुन्छ यति लाइनबद्ध तरिकाले बाहिर पनि यति धेरै भिडमा लाइनमा हुनुहुन्छ। देख्न सक्नुहुन्छ सबैजना उहाँहरू चाहिँ भक्तजनहरू हुनुहुन्छ। यो लाइनमा सबैजना लाइनबद्ध तरिकाले पूजाआजा गर्नको लागि यतिखेर चाहिँ आउनुभएको छ। यो चाहिँ यति धेरै लामो लाइन छ, उहाँहरू चाहिँ धेरै टाढा टाढाबाट पनि आउनुभएको छ यतिखेर देख्न सक्नुहुन्छ। र यो लाइन पनि उतैको लाइन हो, यो पनि धेरै लामो लाइन छ, यो लाइन पनि देख्न सक्नुहुन्छ दर्शक यतिखेर तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु है, यस्तो हो क्या, यस्तो हो क्या यो धर्मप्रतिको आस्था, धर्मप्रतिको विश्वास भनेको चाहिँ यस्तो हुन्छ, जसले आफ्नो धर्म धार्मिक संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हुन्छ, पूजा गर्नु आजा गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ यसको लागि यति धेरै डेडिकेट भएर आउनुभएको छ, आफ्नो धर्मप्रति यति धेरै उहाँहरू चाहिँ लाग्नुभएको छ। कतिजना दिदीबहिनीहरू यहाँ सब प्रायः जसो यहाँ आउनुभएका भक्तजनहरू सबै यहाँनिर भोकै हुनुहुन्छ लगभग, किनभने उहाँहरू व्रत लिएर चाहिँ पूजा गर्नको लागि यतिखेर चाहिँ यहाँ लाइनमा हुनुहुन्छ। दर्शक पनि यतिखेर चाहिँ यो पिण्डेश्वरी मन्दिरमा एकदमै 10 बज्न आँट्दाखेरि 9 बज्न आँट्दाखेरि भिडामभिड भइरहेको छ। मैले आज तपाईँहरूलाई अरू बेलाभन्दा अलिकति फरक टाइपको म भिडियोहरू प्रस्तुत गर्दैछु, सो अन्यथा नलिनुहोला। र चाहिँ हाम्रो पिण्डेश्वरी मन्दिरको कतिको धेरै भक्तजनहरू उहाँहरू उपस्थित हुनुहुन्छ, आउनुहुन्छ भन्ने बारे मैले तपाईँहरूलाई देखाइसकेको छु। भन्दै म यो भिडियोदेखि म बिदा हुन चाहन्छु। सबैजनालाई हस् भन्दै बाई भन्दै हस् त नमस्ते, म बिदा हुँदैछु, धन्यवाद।